नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले र मसँग क्यामेरामा सहयोगी हुनुहुन्छ भक्तिराज सुवेदी। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास यो हो कार्यक्रम प्रमोसन। पछिल्लो समयमा कार्यक्रम प्रमोसन विशेष गरी मोफसल विशेष कार्यक्रम समेत बन्न पुगेको छ। मोफसलमा रहेका केही सामुदायिक र केही निजी विद्यालयहरूको प्रवर्धन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ कार्यक्रम प्रमोसनमा। सामान्य शिक्षा प्राप्तिका लागि बाल्यकालमा भोग्नु परेका दुखद घटनाक्रमले सबैको पीडामा गहिरो छाप परेको हुन्छ। अशिक्षित ग्रामीण बालबालिकाको मुहारमा देखिएको पीडालाई शिक्षाको पहुँचमा पुर्याउन भने त्यति सजिलो छैन। रक्सौल डक्कन अस्पतालमा कार्यरत रहँदा मकवानपुरका विकट गाउँबाट उपचार गर्न आउने व्यक्तिहरूको कहानी सुन्दा ऋषिराम आचार्यलाई गहिरो चोट पर्यो अनि शिक्षाप्रति अठोट जाग्यो। ग्रामीण क्षेत्रका बालबालिकालाई आवासीय सुविधा सहितको शिक्षा उपलब्ध गराउन आचार्य विद्यालय खोज्दै विकट क्षेत्रतर्फ लागे। धेरै अवरोध एवं कठिनाई पार गर्दै विक्रम सम्वत 2049 साल पौष 20 गते एउटा चारकोठे भवन भाडामा लिई 60 जना विद्यार्थीको साथ सोलिडारिटी इन्टरनेसनल एकाडेमीको स्थापना गर्न सफल भए संस्थापक अध्यक्ष ऋषिराम आचार्य। भनिन्छ परिश्रमको फल मिठो हुन्छ। संस्थापकको अनेकौं सङ्घर्ष, चुनौती, आरोह अवरोह पार गर्दै सोलिडारिटी इन्टरनेसनल एकाडेमीले रजत जयन्ती महोत्सव मनाउन सफल भएको छ। गत मिति 2074 पुस 21 गते सोलिडारिटी इन्टरनेसनल एकाडेमीले 25 वर्ष पुगेको उपलक्ष्यमा सोलिडारिटी रजत जयन्ती समारोह विभिन्न कार्यक्रमसहित भव्यताका साथ सम्पन्न गरेको छ। कार्यक्रममा सभाध्यक्ष विद्यालयका संस्थापक ऋषिराम आचार्य, प्रमुख अतिथि मकवानपुर क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य प्रेमबहादुर पुलामी, विशिष्ट अतिथिहरू उपमेयर हेटौँडा, जिल्ला शिक्षा अधिकारी, प्याप्सन केन्द्रीय उपाध्यक्ष, प्याप्सन अध्यक्ष मकवानपुर, सहायक जिल्ला शिक्षा अधिकारी, विद्यालय निरीक्षक, शिक्षक महासङ्घ अध्यक्ष, एन प्याप्सन मकवानपुर अध्यक्ष एवं विभिन्न अतिथिहरूको उपस्थिति रहेको थियो।
अरुण महत, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ नोम प्रसाद घिमिरेज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रसल एकाडेमीका संस्थापक अध्यक्ष प्रशान्त पाखरिनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि प्रज्वल शिशु सदनको प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रेड रोजका प्रिन्सिपल तथा प्रतिनिधि, यसै गरी माउन्ट एभरेस्टका प्रिन्सिपल तथा प्रतिनिधि, यसै गरी तासिर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा प्रतिनिधि, यसै गरी सुनगाबा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई, प्याप्सन केन्द्रीय कार्यालय काठमाडौँ उपाध्यक्ष श्री आशिष श्रेष्ठज्यूलाई आजको कार्यक्रमको विशिष्ट आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्याप्सन मकवानपुर अध्यक्ष श्री मदन दाहालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो माझमा जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालय मकवानपुर श्री बद्री प्रसाद पौडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रजत जयन्ती समारोहको उद्घाटन प्रमुख अतिथि, विशिष्ट अतिथि एवं संस्थापक अध्यक्ष ऋषिराम आचार्यले संयुक्त रूपमा गरेका थिए।
मार्च पासको लागि हाम्रा भाइ बहिनीहरूलाई तयारीको लागि म अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलनसँगै हामी अगाडि बढ्नेछौँ। दीप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मार्च पास प्रदर्शन रजत जयन्तीको प्रमुख आकर्षक रहेको थियो।
हाम्रा स्कुल प्रिन्सिपल उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणलाई बसिदिनको लागि म अनुरोध गर्दछु।
कार्यक्रममा विद्यालयकी प्रिन्सिपल रिना आचार्यले स्वागत मन्तव्य राख्नु भएको थियो।
स्कुलले गौरवमय 25औं वसन्त पार गरेको सुखद अवसरमा आयोजित रजत महोत्सव विशेष समारोह 2074 को सम्मानित सभा अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा पूर्व तथा वर्तमान विद्यार्थी भाइ बहिनीहरू, मेरा सहकर्मी शिक्षकज्यूहरू तथा अन्य म विद्यालय प्रिन्सिपलको तर्फबाट न्यानो अभिवादन साथ स्वागत गर्दछु। यस विद्यालयको ऐतिहासिक दिनमा आयोजना गरिएको कार्यक्रममा उपस्थिति जनाई कार्यक्रमको महत्व र शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद। साथै आजसम्म तपाईहरूको यस विद्यालयतर्फ सहयोग र साथ दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
बगैँचाको नाम सोलिडारिटी नामको स्कुल सङ सिङ्गिङ क्लबले प्रस्तुत गरेका थिए भने ससाना नानीहरूले welcome to जङ्गलको डान्स समेत प्रस्तुत गरेका थिए। सोलिडारिटी रजत जयन्ती समारोहमा संस्थापक अध्यक्ष ऋषिराम आचार्यको विगतको काहेल लाग्दो दुःखद सङ्घर्ष आरोह अवरोहको मन्तव्यले सबैको मन छोएको थियो।
आफ्नै उमेरका साथीहरू विद्यालय गएर पढेको देख्दा आफूलाई पनि स्कुल जान ठुलो रहर हुन्थ्यो, तर त्यस बेलाको परिस्थितिले मलाई साथ दिएन। तापनि पढौँ भन्ने अठोट रहेकोले आफू स्वयं शिक्षित हुनबाट कुनै परिस्थितिले रोकेन। बाल्यकालमा विद्यालय जान नपाएको पीडालाई कहिल्यै बिर्सन सकिनँ र मकवानपुरमा एउटा राम्रो निजी विद्यालय स्थापना गरेर ती विकट गाउँका बालबालिकालाई आवश्यक सुविधा सहितको शिक्षा उपलब्ध निर्णय गराउने सोच ममा बढ्दै गयो र एउटा विद्यालय स्थापना गर्ने अथवा समाजको कुनै कार्यविधि कार्यक्रम गर्नलाई मेरो मनमा भएको जागृतिले दुईटा कुरा मनमा ल्यायो। एउटा त हेटौडा बजारका आसपासका बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, दुर्गम क्षेत्रका गरिब पिछडिएका र शिक्षामा पहुँच नपुगेका बालबालिकालाई आवश्यक निशुल्क र गुणस्तरीय शिक्षा
छोएको थियो। 25 वर्षमा पुगेको उपलक्ष्यमा तयार पारिएको सिल्भर जुब्ली सङ प्रस्तुत गरिएको थियो। कार्यक्रममा discipline, cleanliness, sports, student of the year, academic student एवं एक्स स्टुडेन्टहरूलाई स्टुडेन्ट अवार्ड समेत प्रदान गरिएको थियो।
कार्यक्रममा विभिन्न अतिथिहरूले विद्यालयको विषयमा आफ्नो धारणा प्रस्तुत गरेका थिए।
यो विद्यालयले जति प्रगति गरेको छ, जति यो अगाडि बढिरहेको छ, त्यसमा यस विद्यालयका संस्थापक अध्यक्ष ऋषिराम आचार्य र विशेष गरी उहाँको पारिवारिक टिमको अतुलनीय योगदान रहेको कुरालाई कसैले नकार्न सक्ने अवस्था छैन।
सोलिडारिटी इन्टरनेसनल एकाडेमीमा महत्त्वपूर्ण योगदान गरे बापत शिक्षक एवं कर्मचारीहरूलाई सम्मान समेत प्रदान गरिएको थियो।
यस्ता व्यक्ति हुनुहुन्छ जो मलाई ठुलो समस्या अप्ठ्यारो परेको बेलामा म सँगसँगै मेरो स्याडो भएर हिँड्नुभयो र मलाई हर हालत र परिस्थितिमा सम्हालेर सहयोग गरेर हौसला दिएर राख्नुभयो। यसै कारणले आज यो 25औँ वर्ष पुरा गर्दाखेरि यहाँहरूलाई यसरी सम्मान गर्न पाउँदा म धेरै हर्षित छु, धेरै धन्यवादी छु, धेरै खुसी छु।
पहिलो वर्षमा हामी केही अभिभावक पनि थियौँ। भर्खर विद्यालय सञ्चालन हुन लागेको थियो। त्यो बेलामा विद्यालयको उद्देश्य र विद्यालयको अस्तित्वमाथि चोटिलो प्रहार भयो। त्यो प्रहार हामीले सामना गर्न ऋषि सरलाई साथ दिने प्रयास गर्यौँ र वास्तवमै अरुण महतजीको योगदान अविस्मरणीय छ।
पनि हामी संयुक्त रूपमा चाहिँ धेरै दुःख उठाएका थियौँ। सायद हामीले सोचेको थिएनौँ। मैले एउटा किताबमा पढेको थिएँ र त्यो किताबमा लेखिएको अनुसार रुँदै रुँदै छर्नेले चाहिँ हाँसेर कट्नी गर्छ अरे, काट्छ अरे। त्यस्तै आज त्यो बेलामा अहिले शम्भु सरले भन्दै गर्दा
उहाँप्रति लगाउनु मलाई पनि दुःख लागेको छ। म उहाँसँग यसबारेमा म साथ दिन चाहन्छु। धन्यवाद।
विद्यालयको शिक्षक, शिक्षिका तथा कर्मचारीको भूमिकामा रही हाम्रो साथमा उभिएर हामीलाई शैक्षिक, सामाजिक र नैतिक बल दिनुहुँदै आफ्नो पूर्ण कार्यकालसम्म तपाईँले यस विद्यालयको गौरव पूर्णकालसम्म तपाईँले हामीलाई पुर्याउनु सहयोगको उच्च मूल्याङ्कन गर्दै रजत महोत्सवको अवसरमा विद्यालय प्रशासनको तर्फबाट सधन्यवाद हार्दिकताका साथ यो सम्मान पत्र यहाँलाई प्रदान गरिन्छ।
कार्यक्रममा 25औं वर्ष प्रवेशको पुस्तक विमोचन एवं कम्पाउन्डभित्र रहेको घण्टाघरको समेत उद्घाटन गरिएको थियो।
सफलताको गौरवमय 25 वर्ष यात्राको आरोह अवरोह समेटिएको सोलिडारिटी रजत जयन्ती स्मारिका 2074 प्रकाशन गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। यसो त एउटा सानो संरचनामा सोलिडारिटी शिक्षा क्षेत्र र शिक्षा सेवामा पुर्याएका ऐतिहासिक सफलता अनि यी सफलता प्राप्त गर्न खोज्दा सामना गर्नुपरेका चुनौती तथा अप्ठ्यारा मोडहरूको सम्झना स्मरण मात्रै नभएर विद्यालयको भावी योजनाहरूलाई समेत एकसाथ समेट्न खोज्नु आफैमा कठिन कार्य हो।
ताली बजाउँछौँ।
कार्यक्रममा विशिष्ट अतिथि, प्रमुख अतिथिहरूले विद्यालयलाई शुभकामना मन्तव्य राखेका थिए।
सामुदायिक विद्यालयहरूले पनि विगतमा रहेका कमी कमजोरीलाई हटाएर शैक्षिक गुणस्तर अभिवृद्धिका लागि लाग्नुपर्ने हुन्छ। प्रतिस्पर्धामा जुन रहन सक्छ त्यो ठिक छ, प्रतिस्पर्धामा रहन नसक्नेहरू आफै विभागे भएर जान्छन् भन्दै अब यसले रजत महोत्सव मनाइरहेको छ। स्वर्ण महोत्सवमा मनाउँदा क्रमसम्म यसले आफूलाई चाहिँ नमुना विद्यालयको रूपमा स्थापित गर्न सकोस्।
हामी सबैले खुसी मनाउनु पर्ने कुरा के छ भने अब यो स्कुल अझ बलवान, अझ शक्तिशाली, अझ व्यवस्थित भएर जान्छ भन्नेमा मैले पनि विश्वास व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा ससाना नानीहरूले नृत्य समेत प्रदर्शन गरेका थिए। कार्यक्रममा चिफ गेस्ट, स्पेसल गेस्ट र फाउन्डरलाई मायाको चिनोले सम्मान गर्दै सबैलाई धन्यवाद दिँदै कार्यक्रमको पहिलो चरण समाप्त भएको थियो। कार्यक्रमको दोस्रो चरणमा भने विविध सांस्कृतिक कार्यक्रमहरू राखिएका थिए। कल्चरल कार्यक्रममा नेपाली गीत, इङ्ग्लिस गीत एवं विभिन्न नृत्यहरू प्रस्तुत गरिएका थिए।
हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन।
I want to see a smile on your face. त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल प्रेस। पौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस। आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस।
झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज। आँगनीमा छम्म छम्म पीडा सबै नै खोलेर। ए हाँसो खेलौँ रमाइलो गरेर, हाँसो खेलौँ रमाइलो गरेर, कसले पोखे लान्छ र मरेर।
मलाई कालै मौन र ढुङ्ग्री लाउन मन पर्छ, तिमी देऊ न साइला।
आफूलाई के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो।
दाइले लगाएको कालै कोट, हाँस्दा अनि नाच्दा पनि देखिँदैन खोटो, ठुम छ ती आँखाले।
दोस्रो चरणको सांस्कृतिक कार्यक्रमको विविध प्रस्तुतिपछि सोलिडारिटी इन्टरनेसनल एकाडेमीका संस्थापक अध्यक्षले सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गर्नुभएको थियो।
सहयोग गर्नुहुने अनि स्तम्भमा सहयोग गर्नुहुने हाम्रा सबै शिक्षकहरूलाई धन्यवाद र जो जसले जहाँ बसेर जति सहयोग गर्नुभएको छ हाम्रा सबैलाई धन्यवाद। अभिभावकज्यूहरू आउनुभयो, धन्यवाद। बालबालिकाहरूले कार्यक्रममा भाग लिनुभयो, साउन्ड सिस्टममा सहयोग गर्नुभयो, क्यामेराम्यानहरूले भिडियोग्राफी गर्नमा सहायता गर्नुभयो, सबैलाई म धन्यवाद दिन्छु। र यो साह्रै रमाइलो र महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार।
समयको माग र आवश्यकता अनुसार विद्यालयको भौतिक संरचना र शिक्षण प्रणालीको विकास गर्दै समय सापेक्ष शिक्षा सोलिडारिटीको प्रतिबद्धता भन्ने नाराका साथ अगाडि बढिरहेको सोलिडारिटी इन्टरनेसनल एकाडेमीलाई कार्यक्रम प्रमोसनको शुभकामना।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई क्यामेरामा सहयोग गर्नुहुने भक्तिराज सुवेदी सहित सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।